के तपाई एसएलसी, एसईई, कक्षा 12 अथवा ब्याचलर गरेर जबको खोजीमा हुनुहुन्छ? यदि हो भने अब टेन्सन लिनु पर्दैन। आजको यो भिडियोमा तपाईको लागि एकदम नयाँ र एकदम सुइटेबल खालको तपाईको लागि जब भ्याकेन्सीको सूचना लिएर आएको छु। यो भिडियोमा तपाईले कुन कुन पदमा जब खुलेको छ र कसरी एप्लाई गर्ने जस्ता कुराहरूको पुरै जानकारी म तपाईहरूलाई दिनेछु। सो यो भिडियोलाई पुरै हेर्नुहोला है त। नमस्कार अनि स्वागत छ तपाईलाई एजुकेसनल इन्फर्मेसन युट्युब च्यानलमा। सुरु गरौँ आजको यो भ्याकेन्सी भिडियोबाट है त। यो रहेको छ अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट। यसमा कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ। सूचना प्रकाशित मिति 2082 साल 5 को महिना 6 गते प्रकाशन भएको हो। यसमा अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको वित्तीय संस्थाको लागि तफसिल अनुसारका रिक्त पदमा योग्यता पुगेका नेपाली नागरिकबाट खुला दरखास्त आह्वान गरिन्छ। योग्य आवेदकबाट रिटपूर्वक भरिएको दरखास्त फारम, बायोडाटा, नागरिकता, फोटो र शैक्षिक योग्यताहरूको प्रमाणपत्रका साथ तोकिएको कार्य अनुभव कागजात सहित विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्र मिति 2082 साल 5 को महिना 20 गते भित्र vacancy.abhiyan@gmail.com मार्फत वा वित्तीय संस्थाको केन्द्रीय कार्यालय पनौती नगरपालिका 4 ठाडो बाटो काभ्रे पलाञ्चोकमा बुझाउन सकिनेछ। छनौट सूचीमा परेका आवेदकलाई टेलिफोन मार्फत जानकारी गराइनेछ। यदि तपाई छनौट सूचीमा पर्नु भएको छ भने तपाईलाई अफिसबाट नै फोन जानेछ। सो अब हेरौँ विज्ञापनहरू के के छन् त। विज्ञापनहरू तफसिल अनुसार रहेका छन्। 1 नम्बरमा रहेको छ अधिकृत स्तरमा दुईवटा माग गरेको छ। श्रेणी अधिकृत पदको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी वित्तीय क्षेत्रमा कम्तीमा 5 वर्षको सेवा अवधिको अनुभव भएको हुनुपर्नेछ। यस पदको लागि 5 वर्षको तपाईलाई कार्य अनुभव भएको हुनै पर्नेछ। थप अनुभव तथा प्राथमिकता भनेर अर्को कलममा दिएको छ। यसको लागि व्यवस्थापनमा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त संस्थामा विभागीय प्रमुख, विभागीय सहायक, प्रदेश अनुगमन इलाका प्रमुखको रूपमा काम गरेको अनुभव भएको हुनुपर्छ है त। यी भएमा तपाईलाई यो पदको लागि ग्राह्यता मिल्नेछ। दोस्रो नम्बरमा रहेको छ कनिष्ठ अधिकृत पदको लागि 7 जना कर्मचारी माग गरिएको छ। यो अधिकृत पदको लागि हो। यसको योग्यता यस अनुसार रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी वित्तीय संस्थामा कम्तीमा 5 वर्षको सेवा अवधिको अनुभव भएको हुनुपर्नेछ। यसमा पनि स्नातक गरेको वा +2 पास गरेर 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। थप प्लस पोइन्टमा यसरी रहेको छ। व्यवस्थापनमा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थाको इलाका अनुगमन कार्यालय शाखा प्रमुखको कार्य अनुभव भएको हुनुपर्नेछ। 3 नम्बरमा रहेको छ सुपरभाइजर पदको लागि 17 जना माग गरिएको छ। यो चाहिँ सहायक स्तरको हो। यसको लागि प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी वित्तीय संस्थामा कम्तीमा 2 वर्षको सेवा अवधिको अनुभव भएको हुनुपर्नेछ। व्यवस्थापनमा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थाको शाखा प्रमुखको कार्यानुभव भएको। 4 नम्बरमा रहेको छ वरिष्ठ सहायक पदको लागि 7 जना माग गरिएको छ। यो सहायक स्तरको हो। यसको योग्यता प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी वित्तीय क्षेत्रमा कम्तीमा 2 वर्ष सेवा अवधिको अनुभव भएको हुनुपर्नेछ। र एडभान्टेज कोलुममा व्यवस्थापनमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थाको लेखा तथा फिल्ड सम्बन्धी कार्य अनुभव भएको भए एकदम एडभान्टेज पोइन्ट हो यो। 5 नम्बरमा रहेको छ सहायक पदको लागि 9 जना माग गरेको छ। यो सहायक स्तरको हो। यसको योग्यता प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी वित्तीय क्षेत्रमा कम्तीमा 2 वर्ष सेवा अवधिको अनुभव हुनुपर्नेछ। थप एडभान्टेज कोलुममा लघुवित्त वित्तीय संस्थाको लेखा तथा फिल्ड सम्बन्धी कार्य अनुभव भएको भए एकदम राम्रो हो। 6 नम्बरमा रहेको छ कनिष्ठ सहायक परीक्षार्थी पदको लागि 18 जना माग गरिएको छ। यो सहायक स्तरको पद हो। यसको योग्यता एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। यसमा कार्य अनुभव गरेको चाहिँदैन। र प्लस पोइन्टमा रहेको छ मोटरसाइकल चलाउन सक्ने, पहाडी तथा ग्रामीण क्षेत्रमा गएर काम गर्न तत्पर भएको व्यक्तिलाई प्राथमिकता दिइनेछ। त्यसपछि एडिसनल इन्फर्मेसनमा रहेको छ 1 नम्बरमा उमेरको हद भनेर आवेदन बुझाउने अन्तिम मितिमा सहायक क्षेत्रमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। अधिकृत क्षेत्रमा 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। तर महिला आवेदकको हकमा माथिल्लो उमेरमा 5 वर्ष थप हुनेछ है त। 2 नम्बरमा रहेको छ तलब भत्ता तथा सुविधा भनेर वित्तीय संस्थाको नियम अनुसार हुनेछ। 3 नम्बरमा कार्य गर्नुपर्ने स्थान भनेको छ, वित्तीय संस्थाले तोकेको कार्यालयहरूमा हुनेछ। 4 नम्बरमा दरखास्त फारम पाउने स्थान वित्तीय संस्थाको वेबसाइट www.abhiyanlaghuvitta.com मा गएर डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। 5 नम्बरमा छोटो सूची प्रकाशन भनेर रहेको छ, वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा प्रकाशन गरिनेछ। 6 नम्बरमा रहेको छ परीक्षाको किसिम भनेर विज्ञापन नम्बर 1, 2, 3, 4 र 5 का लागि प्रस्तुतिकरण र अन्तर्वार्ता, विज्ञापन नम्बर 6 कनिष्ठ सहायक परीक्षार्थीको लागि लिखित र अन्तर्वार्ता हुनेछ। 7 नम्बरमा कुनै कारण जनाई वा नजनाई विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने र आवेदन स्वीकार अस्वीकार गर्ने सम्पूर्ण अधिकार वित्तीय संस्थामा निहित रहनेछ। पदपूर्ति समिति अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय पनौती 4, काभ्रेपलाञ्चोक, फोन नम्बर 011 441027 441028मा तपाई फोन गरेर थप जानकारी लिन सक्नुहुनेछ। वेबसाइट रहेको छ www.abhiyanlaghuvitta.com मा तपाई गएर यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। साथै अनलाइनबाट फर्म भर्नका लागि तपाईले हामीलाई व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। हामी तपाईको फर्म यहाँबाट भरिदिनेछौँ। ओके, धन्यवाद।